सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौँ। भगवानले विभिन्न अवतारहरू लिनुभयो र ती भगवानका 10 अवतारहरूमध्ये पहिलो अवतार मत्स्यावतार। त्यो मत्स्यावतार भगवानले किन लिनुभयो? राजा परीक्षितले शुकदेवजीलाई श्रीमद् भागवत महापुराणमा प्रश्न गर्नुहुन्छ, भगवानले पनि त्यो एउटा सामान्य जलमा बस्ने प्राणीको रूपमा कसरी अवतार लिनुभयो, के को लागि अवतार लिनुभयो? त्यो एउटा जलमा बस्ने प्राणी, त्यो सामान्य प्राणी हो। भगवान जस्तो शक्ति सम्पन्न, सर्वगुण सम्पन्न भएर पनि त्यो सामान्य प्राणीको रूपमा भगवानले कसरी अवतार लिनुभयो भनेर राजा परीक्षितले प्रश्न गरिसकेपछि शुकदेवजीले उत्तर दिनुहुन्छ, भगवानले जुन जुन अवतारहरू लिनुभयो त्यो धर्मको रक्षाको लागि, सज्जनहरूको रक्षाको लागि लिनुभएको हो। र मत्स्य अवतार, मत्स्य भनेको माछो, त्यो एउटा जलमा बस्ने प्राणी हो। त्यो प्राणीको रूपमा पनि भगवान आउनुभयो। एकजना सत्यत नाम गरेका राजर्षि थिए र ती राजर्षिले नदीको किनारमा बसेर, नदीको तटमा बसेर तपस्या गर्दै आइरहेका थिए। एक दिन आफ्नो नित्य कर्महरू गर्ने बेलामा नदीको तटमा गएर अञ्जलीमा जल निकालेर जल चढाउँदै थिए र त्यति बेला त्यो अञ्जलीमा लिएको पानीमा एउटा माछो ती राजर्षिको हातमा आयो। अनि राजाले त्यो माछोलाई आफ्नो जलाञ्जली सहित छोडिदिनु भयो र छोडिदिइसकेपछि त्यो माछोले भन्छ, हे राजर्षि, यो जलमा बस्ने सबै प्राणीहरू यस्ता छन्, आफू जस्तै अर्को प्राणीलाई मारेर उनीहरूले आफ्नो आहार बनाउँछन्। त्यसो भएर मेरो उद्धारको लागि भए पनि तपाईँले मलाई यो नदीमा नछोडिदिनुहोस् भनेर त्यो माछोले राजर्षिलाई भनिसकेपछि राजर्षिले त्यो माछोलाई फेरि आफ्नो अञ्जलीमा उठाएर आफूसँग भएको त्यो कमण्डलुमा राख्नुहुन्छ र त्यो कमण्डलु लिएर आफ्नो दरबारमा, आश्रममा आइपुग्नुभयो र दरबारमा ल्याएर राखिसकेपछि फेरि त्यो माछोले ती राजर्षिलाई भन्छ, मलाई यो सानो कमण्डलुमा बस्न गाह्रो भयो, अप्ठ्यारो भयो, त्यसो भएर मलाई अलि सजिलो ठाउँमा राखिदिनुहोस् भनेर त्यो माछोले भन्छ। अनि राजर्षिले त्यो कमण्डलुबाट निकालेर एउटा माटोको भाँडोमा त्यो माछोलाई राख्नुहुन्छ। त्यसपछि एक दुई दिन बितिसकेपछि त्यो सानो माछो पनि बढ्दै बढ्दै गएर त्यो माटोको भाँडोमा पनि नअट्ने भइसक्यो। अनि फेरि त्यो माछोले ती राजर्षिलाई बिन्ती गर्छ, म यो भाँडोमा, यो बन्धनमा मलाई नराख्नुहोस्, योभन्दा अझै खुला ठाउँमा मलाई राखिदिनुहोस् भनिसकेपछि फेरि राजर्षिले सरोवर तलाउमा लगेर त्यो माछोलाई राखिदिनुहुन्छ र त्यो तलाउमा पनि बस्दै जाँदाखेरि त्यो माछो बढ्दै गएर विशाल हुन्छ र फेरि राजर्षिलाई भन्छ, म यो सानो तलाउमा मलाई बस्न गाह्रो भयो, त्यसो भएर हजुरले मलाई अलि सजिलो ठाउँमा राखिदिनुहोस् भनेर राजर्षिसँग प्रार्थना गरिसकेपछि राजर्षिले फेरि त्यो माछोलाई समुद्रमा लगेर राखिदिनुहुन्छ। र जब समुद्रमा लगेर राखिदिनुहुन्छ त्यसपछि त्यो माछोले फेरि भगवानलाई, ती राजर्षिलाई फेरि भन्छ, यो समुद्रमा त ठुल्ठुला माछाहरू पनि छन् मेरै प्रजातिका, र तिनीहरूले मलाई खाइहाल्छन्, मेरो हत्या गर्छन्, मलाई मार्छन्, त्यसो भएर मलाई यो समुद्रमा नराखिदिनुहोस्। त्यति भनिसकेपछि राजर्षि सत्यत बडो अचम्ममा पर्नुहुन्छ, किन त्यो त्यति सानो माछो तत्कालै ठुलो शरीरको रूपमा पनि देखिन्छ, यहाँ केही आश्चर्य छ भनेर राजर्षिले त्यो माछोको स्वभावलाई भगवानले त्यो मत्स्यको अवतार लिएर माछोको रूपमा भगवानले ती राजर्षिको तपस्याबाट प्रसन्न भएर दर्शन दिनुभएको थियो। अनि त्यसपछि मात्रै ती राजर्षिले बुझ्छन् र त्यो मत्स्यावतारको रूपमा आएका भगवानलाई ती राजर्षिले प्रार्थना गर्छन्। त्यसपछि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं इत्यादि मन्त्रहरूले प्रार्थना गरिसकेपछि अनि तपाईले मलाई यो मत्स्यको रूपमा, माछोको रूपमा किन दर्शन दिनुभयो भनेर राजर्षिले प्रश्न गरिसकेपछि मत्स्यावतारधारी भगवानले भन्नुहुन्छ, अब आजको 7 दिनभित्र यी तीनवटै लोकमा प्रलय हुनेछ अनि त्यो प्रलय भइसकेपछि जताततै जल मात्र रहनेछ र सबै ठाउँ समुद्र जस्तै हुनेछ। अनि त्यो बेलामा तपाईहरू जस्ता तपस्वीहरूको तपाईको उद्धारको लागि मैले एउटा नाउ पठाउने छु, त्यो नाउमा सप्तऋषिहरूको साथमा तपाई पनि चढेर आउनुहोला भनेर त्यो मत्स्यावतारधारी भगवानले भन्नुभयो र त्यहाँबाट आफू विलीन हुनुभयो। राजर्षिले त्यो समय कुर्दै कुर्दै गए अनि त्यो दिन आएपछि समुद्र पनि बढेर आयो र क्रमिक रूपमा प्रलयको अवस्था देखियो, जताततै जलले व्याप्त भयो र त्यो अवस्थामा ती राजर्षिले फेरि भगवानको स्वरूपलाई स्मरण गर्नुभयो। तदनुसार नै एउटा नाउ अगाडि उपस्थित भयो। त्यसपछि सप्तऋषिहरूको साथमा राजर्षि पनि त्यही डुङ्गामा चढेर त्यो प्रलयको बेलामा त्यो डुङ्गामा चढेर आफू सहज रूपमा रहन सक्नुभयो। अनि त्यही बेलामा फेरि भगवानको त्यो मत्स्य अवतारधारी भगवान विष्णुको प्रार्थना गरिसकेपछि भगवान आउनुभयो र आएर विभिन्न उपदेशहरू, आत्मज्ञानको उपदेशहरू दिनुभयो र ज्ञान, भक्ति र कर्मयोगको बारेमा विभिन्न उपदेशहरू बताइसकेपछि यो जीवनको कल्याणको लागि र ती राजर्षिको उद्धारको लागि भगवानले ज्ञान मार्ग, भक्ति मार्ग र कर्म मार्गका विभिन्न बाटाहरू बताइसकेपछि अनि ती राजर्षि सन्तुष्ट भए र त्यही बेलामा नै अहिले हामीले जो 18 पुराणहरू हामीले अध्ययन गर्छौँ, जो 18 पुराणहरू रहेका छन् तिनीमध्ये मत्स्य पुराण त्यही अवस्थामा नै भगवानले त्यो मत्स्यावतारधारी भगवानले राजर्षि सत्यतलाई र सप्तऋषिहरूलाई त्यही प्रलयको बेलामा, कल्पको अन्त्यमा प्रलयको बेलामा उपदेश गर्नुभएको थियो र त्यही पुराण नै त्यतिखेर जुन ज्ञान, भक्ति र कर्मको मार्ग बताउनु भएको थियो त्यसैको पूर्ण सङ्ग्रह नै मत्स्य पुराण हो। र त्यो उपदेश गरिसकेपछि अनि जब त्यो प्रलयको अवस्था क्रमिक रूपमा घट्दै घट्दै गयो, त्यो प्रलय भनेको कल्पको अन्तिम समय, जब 14 मनुहरू बित्दै जान्छन्। 14 मनु बितिसकेपछि एक कल्प हुन्छ। एक कल्प भनेको ब्रह्माजीको एक दिनको समय हो र त्यो अवस्थामा त्यसरी राजर्षिलाई त्यो आत्मज्ञान, ज्ञान, भक्ति र कर्मको मार्ग उपदेश गरिसकेपछि अनि मत्स्य अवतारधारी भगवानले राजर्षि सत्यत पछि आफ्नो जीवनबाट मुक्त भएर, त्यो मानव जीवनबाट मुक्त भएर पछि वैवस्वत मनुको रूपमा ती राजर्षिले वैवस्वत मनुको अवस्था प्राप्त गरेका थिए। अहिले 14 मनुहरूमध्ये सातौं मनु वैवस्वत मनु। यसरी भगवानले मत्स्य अवतार लिएर ती राजर्षि सत्यतको उद्धार गर्नुभएको थियो र त्यही प्रलयको समयमा जब ब्रह्माजी मस्त निद्रामा हुनुहुन्थ्यो, प्रलयको समयमा ब्रह्माजी निद्रामा हुने बेलामा ब्रह्माजीको मुखबाट निस्केको वेदलाई देखेर एउटा हयग्रीव नाम गरेको राक्षस आएर त्यो वेदलाई चोरेर लग्यो। अनि त्यही मत्स्यावतारधारी भगवानले थाहा पाइसकेपछि आएर त्यो हयग्रीव राक्षसलाई मारेर अनि वेदको रक्षा गर्नुभएको थियो। यसरी भगवानले मत्स्य अवतार लिएर राजर्षि सत्यत र वेदको रक्षा गर्नुभएको थियो। तसर्थ वेदको रक्षाको लागि, यसरी सज्जनहरूको रक्षाको लागि भगवानले मत्स्य अवतार ग्रहण गर्नुभएको थियो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।